नेपाल टेलिभिजनको प्रस्तुति Dohori Champion, co-produced by Key Entertainment, life insurance partner Reliance Life Insurance, खुलेर जिउँ। Sponsored by Rajhans Soya Health refined soya oil, Yati carpet, हाम्रो संस्कृति, डिस होम खुसीको कनेक्सन, हर्पल ब्रान्डको नयाँ प्रस्तुति शुभ मालिका जीरा मसिनो चामल, hospital partner Nepal Medicity for a healthy and prosperous nation, radio partner Himalaya FM network, digital partner Key Digital, marketed by Key Advertising.
नमस्कार।
नमस्कार।
प्रतिस्पर्धा दोहोरीको संरक्षण संस्कृतिको भन्ने मूल नारासहित नेपाल टेलिभिजनद्वारा प्रस्तुत कार्यक्रम दोहोरी च्याम्पियनको आजको विशेष भागमा यहाँहरू सबैलाई हार्दिक स्वागत अनि न्यानो साङ्गीतिक अभिवादन। म बद्री पङ्गेनी
र म प्रीति आले उपस्थित भइसकेका छौँ। आज पनि निकै रमाइलो हुनेवाला छ, घम्सा घम्सी हुनेवाला छ। यहाँहरूले सुनेको सुने र हेरेको हेरे गर्न मन लाग्ने अवश्य पनि हुनेछ आजको एपिसोड।
हुनेछ। र अब भने आजको दोहोरी घम्सा घम्सी को को बिच हुँदैछ हामी त्यो परिचय गराउनु पर्ने हुन्छ। तर परिचय कलाकारहरूको, प्रतियोगी कलाकारको परिचय गराउनुभन्दा अगाडि मैले तिमीलाई आज असाध्यै राम्रो देखिरहेको छु,
म कहिले नराम्री थिएँ र?
तर मलाई शङ्कै लागिरहेको छ। दोहोरी गाउने त
दाइ प्लिज।
गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल। हे धेरै पाउडर घसेर हो कि ल्याकी छौ कि आकाशकै जुन भो कि गैराबारी दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल, घसेरै हो कि ल्याकी छौ कि आकाशकै जुन भो कि गैराबारी दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल, ए गङ्गाको जलभन्दा चोखो मेरो दिल।
दाइले मलाई पहिलोचोटि राम्रो भनिदिनु भएको छ खुसीका साथ। हे तिमी पनि राम्रो त जात्रै हो, अलि डल्ले भएर मात्रै हो, गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, राम्रो त जात्रै हो, अलि डल्ले भएर मात्रै हो, गैराबारी दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे हामी जस्ता डल्ले नै खास हुन्छ, हेर नानी अग्लो त बाँस हुन्छ, गैराबारी दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल, डल्ले नै खास हुन्छ, हेर नानी अग्लो त बाँस हुन्छ, गैराबारी दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा
टाइम खेर फाल्न भएन, मलाई जवाफ निकै मुखमै आइसकेको थियो। प्रतियोगी कलाकार साथीहरूको परिचय गराइहालौँ। यति बेला मेरो दायाँतर्फ हुनुहुन्छ निकै लामो समयदेखि लोकदोहोरी क्षेत्रमा लोकदोहोरीको प्रत्यक्ष भिडन्तमा निकै भिड्दै आउनुभएको गायक यज्ञ भट्टराईजी हुनुहुन्छ र उहाँको साथी सहयोगी साथीको रूपमा हुनुहुन्छ महिला कलाकार हुनुहुन्छ शर्मिला विशी र उहाँहरूलाई आवाजमा छोपेर साथ दिनको लागि हुनुहुन्छ हामीसँग शारदा गुरुङ र यतातिर विमला विशी।
यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ। खास गरी यज्ञ भट्टराई धेरै लामो समयदेखि दोहोरी क्षेत्रमा निरन्तर दोहोरी कर्ममा लागिराख्नु भएको छ। यहाँहरूलाई धेरै धेरै स्वागत छ, शर्मिला विशी बहिनीलाई पनि। र यतातिर शर्मिला विशी र यज्ञ भट्टराईसँग प्रतिस्पर्धा गर्ने आज घमासान दोहोरीको शब्दको लडाइँ गर्नको लागि तयार भएर आउनुभएको छ प्रितम पोखरेल, त्यस्तै गरी जालुमाया गुरुङ।
कसिएर आउनु भएको छ यता।
यहाँहरू दुवैजनालाई स्वागत छ र यहाँहरूलाई स्वरमा मात्रै साथ दिनुहुनेछ रबिन परिया र आयुष केसीले। यहाँहरूलाई पनि धेरै धेरै स्वागत छ। अब धेरै कुरा गर्दै नगरौँ, हाम्रो निर्णायकज्यूहरूको अनुमतिले, हाम्रा यहाँ उपस्थित दर्शकहरूको अनुमतिले र हाम्रो कार्यक्रम हेरिराख्नुभएका हजारौँ लाखौँ दर्शकको अनुमतिले यो दोहोरीलाई अगाडि बढाउन गइरहेका छौँ। तर त्योभन्दा अगाडि एउटा छोटो व्यापारिक विश्राममा जान्छौँ।
Dohori champion.
पुनः स्वागत छ यहाँहरूलाई छोटो विश्राम पछाडि। यहाँहरू हेर्दै हुनुहुन्छ नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम दोहोरी च्याम्पियन र यस कार्यक्रमको लाइफ इन्सुरेन्स पार्टनर रहेको छ रिलायन्स लाइफ इन्सुरेन्स र यस कार्यक्रमको प्रायोजक रहेको छ
राजहंस सोया हेल्थ, यति कार्पेट र शुभमालिका जिरा मसिनो चामल।
र यस कार्यक्रमको हस्पिटल पार्टनर रहेको छ नेपाल मेडिसिटी। अब सुरु हुँदैछ रमाइलो दोहोरी घम्सा घम्सी।
ए कति राम्रा आएका हुन् नारीनी, आजै फेरि काटिन दारिनी, छिन छिन बज्ने चुरा मुटुभित्रै बसेकी मायालाई कहाँ बिर्सेको छु र आएका हुन् नारीनी, आजै फेरि काटिन दारिनी, छिन छिन बज्ने चुरा मुटुभित्रै बसेकी मायालाई कहाँ बिर्सेको छु र ए मुटुभित्रै बसेकी मायालाई कहाँ बिर्सेको छु र।
हे झ्याप्पै नजर लगाइहाल्यौ नारीमा, तिमी राम्रो देखा छौ दारीमा, छिन छिन बज्ने छुरा मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेको छु र हाल्यौ नारीमा, तिमी राम्रो देखा छौ दारीमा, छिन छिन बज्ने छुरा मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेकी छु र, ए मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेकी छु र।
ए गजब लाग्यो फुर्काउने तरिकै, तिमीले निरूप पाइरहेछौ परिकै, छिन छिन बज्ने चुरा मुटुभित्रै बसेकी मायालाई कहाँ बिर्सेको छु र फुर्काउने तरिकै, तिमीले निरूप पाइरहेछौ परिकै, छिन छिन छु र ए मुटुभित्रै बसेकी मायालाई कहाँ बिर्सेको छु र।
हे अहिलेसम्म पाइ छैन मन्दिनी, पहिलो मान्छे हौ राम्री भन्दिनी। छिन छिन बज्ने छुरा मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेकी छु र, पाइ छैन मन्दिनी, पहिलो मान्छे हौ राम्री भन्दिनी। छिन छिन बज्ने छुरा मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेकी छु र, मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेकी छु र।
ए राम्रो देखे म भन्दा दोबरै, ए हाँसो पनि क्या मिठो बरै, छिन छिन बज्ने छुरा मुटुभित्र बसेकी मायालाई कहाँ बिर्सेको छु र म भन्दा दोबरै, हाँसो पनि क्या मिठो बरै, छिन छिन बज्ने छुरा मुटुभित्रै बसेकी मायालाई कहाँ बिर्सेको छु र ए मुटुभित्रै बसेकी मायालाई कहाँ बिर्सेको छु र।
हे तिमी पनि राम्रै छौ छन त, कहाँ हो घर के हो नाम भन त। छिन छिन बज्ने छुरा मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेकी छु र, राम्रै छौ छन त, कहाँ हो घर के हो नाम भन त। छिन छिन बज्ने छुरा मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेकी छु र, मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेकी छु र।
ए बोली पनि क्या विधि मिठो, ए पिर्तमुमा दङ्गाली ठिटो, छिन छिन बज्ने चुरा ए मुटुभित्रै बसेकी मायालाई कहाँ बिर्सेको छु र क्या विधि मिठो, ए पिर्तमुमा दङ्गाली ठिटो, छिन छिन बज्ने चुरा ए मुटुभित्रै बसेको मायालाई कहाँ बिर्सेको छु र ए मुटुभित्रै बसेकी मायालाई कहाँ बिर्सेको छु र।
हे कति मिठो जिस्किने बानी, के गरेर बस्या छौ राजधानी। छिन छिन बज्ने छुरा मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेकी छु र, जिस्किने बानी, के गरेर बस्या छौ राजधानी। छिन छिन बज्ने छुरा मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेकी छु र, ए मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेकी छु र।
ए तिम्रो बारे जान्न मन लागेको, ए गाउँमै बस्छु हिजो आएको, छिन छिन बज्ने चुरा मुटुभित्र बसेकी मायालाई शर्मिलामै मेरो ध्यान गएको छ, ए खाली सिउँदो मुस्कुराइरहेको छ, छिन छिन बज्ने चुरा ए मुटुभित्र बसेकी मायालाई कहाँ बिर्सेको छु र मेरो ध्यान गएको छ, खाली सिउँदो मुस्कुराइरहेको छ, छिन छिन बज्ने चुरा मुटुभित्र बसेकी मायालाई कहाँ बिर्सेको छु र ए मुटुभित्रै बसेकी मायालाई कहाँ बिर्सेको छु र।
हे फुर्क्याएर बोल्ने त धेरै छन्, तिमी पनि पर्या छ मलाई मान। छिन छिन बाज्ने चुरा मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेकी छु र बोल्ने त धेरै छन्, तिमी पनि पर्या छ मलाई मान। छिन छिन बाज्ने चुरा मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेकी छु र मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेकी छु र।
ए हिँड्न मन थियो समाएर हातैमा, ए कोही छन् कि नाइ बार लाउने बाटैमा, छिन छिन बज्ने चुरा ए मुटुभित्र बसेकी मायालाई कहाँ बिर्सेको छु र समाएर हातैमा, कोही छन् कि नाइ बार लाउने बाटैमा, छिन छिन बज्ने चुरा ए मुटुभित्रै बसेकी मायालाई कहाँ बिर्सेको छु र ए मुटुभित्रै बसेकी मायालाई कहाँ बिर्सेको छु र।
हे सत्य बोल्छु छैन के ढाँटेको, को हुन्थ्यो र म एकल काठेको। छिन छिन बाज्ने चुरा मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेकी छु र छैन के ढाँटेको, को हुन्थ्यो र म एकल काटेको। छिन छिन बाज्ने चुरा मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेकी छु र मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेकी छु र।
ए पुरा होला जस्तो छ सपनी, राम्रै दिनमा हिँडेछु म पनि, छिन छिन बज्ने चुरा ए मुटुभित्रै बसेकी मायालाई कहाँ बिर्सेको छु र जस्तो छ सपनी, राम्रै दिनमा हिँडेछु म पनि, छिन छिन बज्ने चुरा ए मुटुभित्रै बसेकी मायालाई कहाँ बिर्सेको छु र ए मुटुभित्रै बसेकी मायालाई कहाँ बिर्सेको छु र।
हे आतुर भयो सोध्नलाई मेरो मन, घर परिवार दाजुभाइ कति छन्। छिन छिन बाज्ने चुरा मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेकी छु र सोध्नलाई मेरो मन, घर परिवार दाजुभाइ कति छन्।
तुक्का बाँकी, दुई तुक्का।
ए परिवार त बस्या छन् रङ्गै, एउटा भाइ छ बामा सँगसँगै, छिन छिन बज्ने चुरा मुटुभित्र बसेकी मायालाई कहाँ बिर्सेको छु र गर्या छन् रङ्गै। एउटा भाइ छ बामा सँगसँगै, छिन छिन बज्ने चुरा मुटुभित्र बसेकी मायालाई कहाँ बिर्सेको छु र मुटुभित्र बसेकी मायालाई कहाँ बिर्सेको छु र।
हे दिए तिमीले चुरा र सारी, छोरी जस्तै हुने भए बुहारी। छिन छिन बज्ने चुरा मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेकी चुरा, चुरा र सारी, छोरी जस्तै हुने भए बुहारी। छिन छिन बज्ने चुरा मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेकी चुरा, मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेकी चुरा।
ए हाम्रै गाउँमा जाउली है लजार, ए राख्ने छु म रानी झैँ सजाएर, छिन छिन बज्ने चुरा मुटुभित्रै बसेकी मायालाई कहाँ बिर्सेको छु र जाउली है लजार, राख्ने छु म रानी झैँ सजाएर, छिन छिन बज्ने चुरा मुटुभित्रै बसेकी मायालाई कहाँ बिर्सेको छु र मुटुभित्रै बसेकी मायालाई कहाँ बिर्सेको छु र।
हे कति बेला जाउँ जस्तै भाकी छु, भाग्यमा नि रोजेकै पाकी छु। छिन छिन बज्ने चुरा मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेकी छु र, जाउँ जस्तै भाकी छु, भाग्यमा नि रोजेकै पाकी छु। छिन छिन बज्ने चुरा
ए मुटुभित्रै बसेकी मायालाई कहाँ बिर्सेको छु र मुटुभित्र बसेकी मायालाई कहाँ बिर्सेको छु र मुटुभित्र बसेकी मायालाई कहाँ बिर्सेको छु र मुटुभित्र बसेकी मायालाई कहाँ बिर्सेको छु र।
धेरै धेरै धन्यवाद छ।
मुटुभित्र बसेको मायालाई नबिर्सिने कुरा भइरहेको छ यहाँनिर। धेरै धन्यवाद छ दुवै पक्षको प्रतिस्पर्धी साथीहरूलाई, निकै रमाइलो र रोचक दोहोरी प्रस्तुत गरिदिनु भयो।
खास गरी अहिले प्रितम पोखरेल र शर्मिला विशीबीच यो रमाइलो प्रतिस्पर्धा भइराखेको थियो। यो प्रतिस्पर्धा अन्तर्गत यो पहिलो भाग भइराखेको थियो र यसपछि फेरि यज्ञ भट्टराई र त्यस्तै गरी जालुमाया गुरुङ बीच पनि प्रतिस्पर्धा हुनेछ। हाम्रो कार्यक्रम यहाँहरूलाई कस्तो लागिरहेको छ, यहाँहरू सबैको सुझाव सल्लाह र मायाको अपेक्षा राख्दछौँ। तर अर्को यो यज्ञ भट्टराई र जालुमाया गुरुङको दोहोरी सुरु हुनुभन्दा अगाडि हामीले एउटा छोटो व्यापारिक विश्राम लिनै पर्ने हुन्छ।
लिनै पर्छ।
दोहोरी च्याम्पियन।
यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दोहोरी च्याम्पियनमा।
र यहाँहरू हेर्दै हुनुहुन्छ दोहोरी च्याम्पियन, नेपाल टेलिभिजनको प्रस्तुति दोहोरी च्याम्पियन र यस कार्यक्रमको लाइफ इन्सुरेन्स पार्टनर रहेको छ रिलायन्स लाइफ इन्सुरेन्स। यस कार्यक्रमको प्रायोजक रहेको छ
राजहंस सोया हेल्थ, त्यस्तै गरी यति कार्पेट र शुभ मालिका जिरा मसिना चामल।
र यस कार्यक्रमको हस्पिटल पार्टनर रहेको छ नेपाल मेडिसिटी।
दर्शकवृन्द, आजको भागको योभन्दा अगाडिको हाम्रो प्रितम पोखरेल र शर्मिला विशीको दोहोरी तपाईँले सुनिसक्नु भएको छ र उहाँहरूलाई हाम्रो निर्णायकजीहरूले कति कति नम्बर दिनुभएको छ त्यो हामी समग्रमा अहिले कार्यक्रमको अन्तिममा पक्कै पनि यहाँहरूलाई जानकारी गराउनेछौँ। र अब भने यज्ञ भट्टराई र जालुमाया गुरुङ बीचको दोहोरी घम्सा घम्सी यहाँहरूको लागि स्वीकार्नुहोस्।
चिसो हावाले हानेको खै त माया गर्न जानेको, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको। हे जालु माया भेट हुन पाइयो, दुबो माथि बसेर गीत गाइयो, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको। भेट हुन पाइयो दुबो माथि बसेर गीत गाइयो, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको।
हे सपनीमा थिए पुल तरेको, तिमीसँग भेट हुन परेको, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको। थिए पुल तरेको, तिमीसँग भेट हुन परेको, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको।
हे भनिहाल्यौ पुल तरे भनी, कस्तो विचार गरेकी छौ तनी, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको। पुल तरे भनी कस्तो विचार गरेकी छौ तनी, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको।
हे कस्तो विचार भन्ने खै थाहा छैन, गीतमा बाहेक ध्यान कतै गएको छैन, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको, भन्ने खै थाहा छैन, गीतमा बाहेक ध्यान कहाँ गएको छैन, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको।
हे माया निलाम गाउँदै जाम दोरी, किन त्यति भाकी त एकोरी, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको। गाउँदै जाम दोरी, किन त्यति भाकी त एकोरी, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको, मलाई चिसो हावाले हानेको मान घरैमा राखेको सिउँदो खाली देखेर ताकेको, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको। घरैमा राखेको सिउँदो खाली देखेर ताकेको, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको। मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको।
हे बाउबाजेको संस्कारमा रहेर लाइन सिन्दुर नछुने भएर, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको। संसारमा रहेर लाइन सिन्दुर नछुने भएर, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको। मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको।
हे सोध्न छैन अझै हार खात, शङ्का लाग्थ्यो तिलरी देख्दा त, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको। त शङ्का लाग्थ्यो तिलरी देख्दा त, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको। मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको।
हे केटी देख्दा छौ नजिक परेको, अझै बिहे छैनौ र गरेको, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको। छौ नजिक परेको अझै बिहे छैनौ र गरेको, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको। मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको।
हे जिस्काइहाले गीतको झोकमा, बेत भा थियो श्रीमती परलोकमा, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको। गीतको झोकमा बेत भा थियो श्रीमती परलोकमा, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको। मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको।
हे दैवले नि रहेछ छलगारा, बुढी पीडित रहेछौ नि बिचरा, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको। रहेछ छलगारा, बुढी पीडित रहेछौ नि बिचरा, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको। मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको।
हे अरूभन्दा म अलि बेग्लै छु, तिनटा बच्चा पाल्या छु एक्लै छु, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको। म अलि बेग्लै छु, तिनटा बच्चा पाल्या छु एक्लै छु, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको। मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको।
हे महान पुरुष हैनौ नि कच्चा, के काम गरी पालेछौ बालबच्चा, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको। हैनौ नि कच्चा, के काम गरी पालेछौ बालबच्चा, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको। ए मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको।
हे आउँछन् आँसु आँखैमा रोक्छु, राति गाउँछु दिउँसोमा मल बोक्छु, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको। आँखैमा रोक्छु राति गाउँछु दिउँसोमा मल बोक्छु, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको। मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको।
हे पीडा सुन्दा छाप लाग्यो छातीमा, कुन डोरीमा गीत गाउँछौ रातिमा, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको।
अब दुई दुई टुक्का बाँकी।
छाप लाग्यो छातीमा, कुन डोरीमा गीत गाउँछौ रातिमा, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको। मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको।
हे एक्लो जीवन ईश्वरकै छुनी भर, नगरकोट हो ठमेलको रोदी घर, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको। ईश्वरकै पर्छु भर, नगरकोट हो ठमेलको रोदी घर, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको। मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको।
हे कति रुन्छ होला नि मन त, छोरा छोरीको सँग बसन्त, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको। होला नि मन त, छोरा छोरीको सँग बसन्त, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको। मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको।
हे एउटी खोज्देऊ छ भने तिम्रो मन, अहिले घरमा तिनजना मात्रै छन्, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। छ भने तिम्रो मन, अहिले घरमा तिनजना मात्रै छन्, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको।
हे छोरा भोटो छोरीलाई जमाको, कमी हुन नदेऊ है आमाको, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको, छोरीलाई जमाको, कमी हुन नदेऊ है आमाको, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी
अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको।
रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको।
यो भाकाले सुने सुने जस्तो लाग्छ दाइ।
यो भाका एकनारायण भण्डारीजीको शब्द अनि सङ्गीत हो, त्यसैले पनि सुने जस्तो लाग्यो होला।
र त्यसमाथि पनि बद्री पङ्गेनी दाजु आफ्नै आवाजमा रहेको थियो यो भाका।
र शकुन्तला थापाले पनि गाउनुभएको गीत हो। यो भाकामा गीत गाउने कलाकार साथीहरूलाई धेरै धेरै धन्यवाद छ। अब हामीलाई त राम्रै लाग्यो,
एकदमै चाँडै सकिएको जस्तो लाग्यो होइन दाइ?
एकदम यो रमाइलो लागेर पनि होला, रमाइलो लागेर पनि होला, तर हामीलाई मात्र राम्रो लागेर भएन, जजलाई, हाम्रो निर्णायकज्यूलाई कस्तो लाग्यो, निर्णायकज्यूहरूको प्रतिक्रिया हामी लिन्छौँ।
छोटो भयो जस्तो लाग्यो।
तर त्योभन्दा अगाडि एउटा छोटो व्यापारिक विश्राममा जान्छौँ।
दोहोरी स्टुडियोमा मात्र होइन, घर घरमा खेलिनुपर्छ भन्ने दोहोरी च्याम्पियनको चाहना अनुसार हामीले सुरु गरेको दर्शक दोहोरीमा हजारौंको सहभागिताले हामीलाई हौस्याएको छ। सहभागी सम्पूर्ण दर्शकहरूलाई नमन गर्दै यस साता दर्शक दोहोरीका विजेता हुनुहुन्छ पुरुषतर्फ भारतीय सशस्त्र दल कश्मीरका कमल ज्योति र महिलातर्फ हाल जापानमा बस्नुहुने ममता शर्मा।
ए केही केही दर्शक रिसाए जस्तो छ, रिसाए जस्तो छ, दोहोरी च्याम्पियन भनिदिनुहोस् कस्तो छ, गोर्खा मनकामना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे सल्लाह माग्नु भएछ हाम्रो, भएछ हाम्रो। दोहोरी च्याम्पियन झन् हेऱ्यो झन् राम्रो, गोर्खा मन कामना। झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे गाइदेऊ गीत मनमुटु साटा, मनमुटु साटा, दोहोरी च्याम्पियन हेर्दैछौ कहाँबाट, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे राइफल बोकी कश्मीरमा आएको छु, कश्मीरमा आएको छु। दोहोरी च्याम्पियन हेरी नै रहेको छु, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
कमल ज्योति र ममता शर्मालाई हार्दिक बधाई। तपाईहरूले पाउनु भएको छ विशेष गिफ्ट ह्याम्पर र दोहोरी च्याम्पियनको फाइनलमा प्रत्यक्ष सहभागी हुने अवसर। अब दर्शक दोहोरीको प्रश्न तपाईका लागि।
दोहोरी च्याम्पियन सबलाई मन पर्ने, अझै राम्रो गराउन के गर्ने,
तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। सबलाई मन पर्ने अझै राम्रो गराउन के गर्ने, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको।
हे गीतमै जवाफ दिनुस् है छिटो, आज गाउने कसको चाहिँ स्वर मिठो।
तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको। दिनुस् है छिटो, आज गाउने कसको चाहिँ स्वर मिठो, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको। मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको।
तपाईले आफ्नो जवाफको भिडियो हामीलाई दोहोरी च्याम्पियनको फेसबुक पेजमा वा 980 46 80 6 51मा भाइबर वा वाट्सएप गर्न सक्नुहुनेछ। याद राख्नुहोस्, तपाईको जवाफको भिडियो हामीलाई यही बुधबार रातिसम्म पठाइसक्नुपर्नेछ। अनि अर्को कुरा, बद्री पङ्गेनीको जवाफ महिला दर्शकहरूले मात्र र प्रीति आलेको जवाफ पुरुष दर्शकले मात्र पठाउन सक्नुहुनेछ। दोहोरी च्याम्पियन।
पुनः स्वागत छ यहाँहरूलाई छोटो विश्राम पछाडि। यहाँहरू हेर्दै हुनुहुन्छ नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम दोहोरी च्याम्पियन र यस कार्यक्रमको लाइफ इन्सुरेन्स पार्टनर रहेको छ रिलायन्स लाइफ इन्सुरेन्स र यस कार्यक्रमको प्रायोजक रहेको छ
राजहंस सोया हेल्थ, यति कार्पेट र शुभमालिका जिरा मसिनो चामल।
र यस कार्यक्रमको हस्पिटल पार्टनर रहेको छ नेपाल मेडिसिटी।
यो जानकारी सँगसँगै अब आउनुहोस् हाम्रा आदरणीय निर्णायकहरूको प्रतिक्रियातर्फ लागौँ।
र सबैभन्दा पहिले म दोहोरी घम्सा घम्सी, यो दोहोरी घम्सा घम्सीको प्रतिक्रिया दिइदिनु हुनको लागि हाम्रो यस कार्यक्रमको निर्णायकहरू मध्येकै ज्येष्ठ नागरिक आदरणीय अङ्कल, हजुर काका अङ्कल प्रजापति पराजुलीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अङ्कल, अङ्कल
प्रीतिलाई एउटा कुरा, लोकल फोन गर्दैछौ प्रीति टङ्कल नभन, लोकल फोन गर्दैछौ प्रीति टङ्कल नभन, भन्नै परे बरु दाई भन अङ्कल नभन, भन्नै परे बरु दाई भन अङ्कल नभन।
वाह वाह वाह,
कत्रो चित्त दुखाइ।
दाई भन्नलाई अझै दुवैजना हुनुहुन्छ निर्णायकहरू, सबै गर्न थाल्यो भने त धेरै नै हुनुहुन्छ निर्णायकहरू मध्येमा।
म पनि छु, म पनि छु।
दाई भन्नलाई अझै दुईजना हुनुहुन्छ, म कसरी हजुरलाई दाजे भनौँ त? दाजे भन्नलाई दुई दुईजना हुनुहुन्छ, हजुरलाई कसरी दाजे भनौँ त? कपाल सेतै फुल्दा पनि अङ्कल भन्दा रिसाउने के मैले बाजे भनौँ त?
कपाल फुल्यो भन्दाखेरि तिमीले वचन लाउँदा मेरो भित्री मन रुन्छ, कपाल फुलिसक्यो भनेर तिमीले वचन लाउँदाखेरि मेरो भित्री मन रुन्छ। बाजे त नभन्देऊ न, बरु भन्न मन लाग्यो भने मामा भने हुन्छ, बरु मामा भने हुन्छ।
मामा, यो खास गरी अझै मगर समुदायमा मामाको त खास सम्बन्ध मामा भान्जीको होइन, त्यस हिसाबले पनि भन्न खोज्नु भयो होला।
विशेष सम्मान हुन्छ हजुर।
यो रमाइलो त जारी नै रहन्छ।
जारी रहन्छ कार्यक्रम।
अब आज कस्तो गाए त तपाईँका चेलाहरूले?
यसो अनुहार हेर्दाखेरि, त्यो शरीर हेर्दाखेरि मैले पिताम्बर भाइले पोखरेलले के गीत गाउला निले ए बिचरा जस्तो लागेको थियो। शब्द चट्ट केलाएर गाउँदै जाँदा मिठो मुस्कान, त्यो काला दारीभित्र सेता दाँत टल्कँदा र त्यो शालीन शब्दले प्रहार गर्दै यो केटाले भ्याउनी भयो जस्तो लागेको थियो होइन। प्रस्तुति राम्रो छ, शुभकामना छ, केलाई केलाई गाएका थियौ। तर शर्मिलालाई तिमीले अलिकति आक्रमण गर्ने एउटा ठाउँ पाएको थियौ।
उताबाट तिम्रो प्रशंसा हुँदै गर्दा अब तिमी म प्रशंसनीय त भएँ, अब यो भर्खरको कुमार केटालाई तिमीले माया गर्छौ त, आँट्छौ त, मलाई ठाउँ दिन्छौ त भनेर प्रस्तुत गर्नुपर्ने थियो कि जस्तो मलाई लागेको थियो। पछि माया प्रीतिका कुरा त आए मोटामोटी, तर जहाँनिर हुनपर्ने शब्द हो त्यहाँनिर प्रयोग नगरेर पछि आयो क्या। खानासँगै खाएको चटनी राम्रो हुन्छ, पहिले चटनी खाएर पछि खाना खायो भने जिब्रो खल्लो हुन्छ। यता यज्ञ भट्टराई अब आज घर नगए हुने हो। मलाई यस्तै भएको थियो, लालु गुरुङसँग दोहोरी गाउँदा घरकी श्रीमती मरेछ के गरौँ तिमीले जस्तो गाएको, घर जानै पाइनँ म त्यो बेला। घरबाट टिभी नेपाल टेलिभिजनले गीत प्रसारण गर्दा दिँदैन, भात खान पाउँदैनौ तिमीले। कालो देखे कसैले पत्याएनन् भनिदिया भए त भइहाल्थ्यो नि। अनि म पत्याउँछु भन्थिन् कि भन्दैनथिन्, त्यहाँनिर ठाउँ आउँथ्यो। अर्को कुरा बालबच्चा चाहिँ छन्, तिनवटा बच्चा पालेर बसेको छु, मल बोक्छु होइन, जुन कुरा आयो नि त्यो बेलामा नानीले शरीर देख्दा मल बोक्ने जस्तै लागेको छ भनेर अलिकति त्यहाँबाट प्रहार गर्नुपर्ने, यसरी प्रस्तुत गर्नुपर्ने थियो। तैपनि दुवैको राम्रो प्रस्तुति राम्रो भएको छ। अब माइनस प्लस मैले मात्रै केलाएर हुँदैन, निर्णायकज्यूहरूबाट कसरी हुन्छ हेर्न बाँकी छ।
दाइले साँच्चीकै आजको दोहोरी गाउने गायिका मध्ये अब शर्मिला विशी र यहाँ जालुमाया गुरुङ हुनुहुन्छ। तपाईँ एउटा सिनियर कलाकार हो, एकचोटि हजुरकै दोहोरीबाट एकचोटि चेक गरौँ त, एकचोटि चाहिँ उनीहरूको परीक्षण लिउँ त। अहिले अघि त त्यस्तै यस्तै भयो, यस्तो हुनुपर्ने, यस्तो भयो, उस्तो भयो, एउटा टुक्का चाहिँ दाइबाटै चाहिँ एकचोटि एउटा चाहिँ परीक्षण, एउटा परीक्षा लिउँ न त, कुन चाहिँ बहिनीको लिने, शर्मिलाको लिनुहुन्छ कि जलुमायाको?
जालु माया कहाँदेखि आकी हौ, कहाँदेखि आकी हौ, कोरी बाटी क्या राम्री भाकी हौ, रेलै घुमेर रेलै घुमेर गयो बहिनीको आधी उमेर। कहाँदेखि आकी हौ, कहाँदेखि आकी हौ, कोरी बाटी क्या राम्री भाकी हौ, रेलै घुमेर रेलै घुमेर गयो बहिनीको आधी उमेर, रेलै घुमेर गयो बहिनीको आधी उमेर।
हे रोल्पाबाट गीत गाउन झरेको, गीत गाउन झरेको, हस्तीसँग भेट हुन परेको, रेलै घुमेर रेलै घुमेर गयो दाजुको आधा उमेर। गीत गाउन झरेको, गीत गाउन झरेको, हस्तीसँग भेट हुन परेको, रेलै घुमेर रेलै घुमेर गयो दाजुको आधा उमेर, रेलै घुमेर गयो दाजुको आधा उमेर।
हे भनिहाल्यौ देखेर हस्ती, देखेर हस्ती, गर्ने हो त दोरीमा मोजमस्ती, घुमेर रेलै घुमेर गयो बहिनीको आधी उमेर। देखेर हस्ती, देखेर हस्ती, गर्ने हो त दोरीमा मोजमस्ती, रेलै घुमेर रेलै घुमेर गयो बहिनीको आधी उमेर, रेलै घुमेर गयो बहिनीको आधी उमेर।
हे भन्यौ तिमीले मज मस्ती गरम भो, मज मस्ती गरम भो, के भनम खै मलाई त सरम भो, रेलै घुमेर रेलै घुमेर गयो दाजुको आधा उमेर। मोज मस्ती गरम भो, मोज मस्ती गरम भो, के भनौँ खै मलाई त सरम भो, रेलै घुमेर रेलै घुमेर गयो दाजुको आधा उमेर, रेलै घुमेर गयो दाजुको आधा उमेर।
ए दोहोरीमा जिस्किनी बानीले, जिस्किनी बानीले, ए भन्न रमेश लाजमानी नानीले, रेलै घुमेर रेलै घुमेर गयो बहिनीको आधी उमेर। जिस्किने बानीले, जिस्किने बानीले, भन्न रमेश लाज मानिन नानीले, रेलै घुमेर रेलै घुमेर गयो बहिनीको आधी उमेर, रेलै घुमेर गयो बहिनीको आधी उमेर।
ठिकै छ, अब तपाईँ सिनियर पनि हुनुहुन्छ, अग्रज पनि हुनुहुन्छ, अलिकति लाज नमान्ने कुरा पनि भएन। चन्द्र साहुले केही भन्न खोजे जस्तो लागिरहेछ मलाई, प्लिज।
होइन, त्यस्तो केही छैन। दाइले भएपछि हामी एकदम दाइको पछि पछि सँगसँगै छौँ।
अघिको दोहोरीमा तपाईँको के छ?
प्रितम भाइ र शर्मिला बहिनीले प्रस्तुत गरेको गीतहरू कतिपय कुराहरू प्रितमले सुरुमा गीत उठाइसकेपछि मैले भन्दै आएको छु, प्रितमले उठाएको गीतको जुन तरिका, उसको शब्दहरू अत्यन्तै राम्रो छ, शर्मिलाको प्रस्तुति पनि राम्रो छ। तर शर्मिलाको स्वरले जुन त्यो भाकालाई जति म्याच गर्यो त्यति चाहिँ प्रितमको स्वरले चाहिँ त्यो आफूले लगेको भाकालाई चाहिँ त्यति म्याच गरेन। अब शब्दका कुराहरू पनि छन्, स्वर मात्रै राम्रो भएर यसमा हारजित भन्ने कुरा होइन, तर समग्रमा शब्दका कुराहरूमा एकदमै राम्रो छ, दुवैजनाको प्रस्तुति राम्रै छ, अघि प्रजापति दाइले पनि भन्नुभयो। तर कुन भाका आफूलाई समाउँदा आफ्नो स्वरले आफूले गायकीमा कम्तीमा चाहिँ रोज्दाखेरि पनि कलाकारले त्यो प्रस्तुति भयो भने राम्रो हुन्छ। पछिल्लो चाहिँ जालु माया र यज्ञ भाइले प्रस्तुत गरेका गीतहरू अब समग्र रूपमा हामी कसैलाई चाहिँ अन्तिममा कसको राम्रो कसको थोरै नराम्रो हामीले भन्नै पर्छ, छुट्याउनै पर्छ। यो निर्णायकमा बसिसकेपछि यो अरू खेल जस्तो होइन। स्वाभाविक रूपले यज्ञ भाइले चाहिँ पहिला मन पराइसकेपछि केटीले बाटो छोड्न लागिसकेपछि केटीले फड्को मारेपछि बल्ल आफ्नो दुःख देखाउनु भयो होइन, कि सुरुमै चाहिँ मन नपराउँदै अलिकति आफ्नो दुःख देखाएको भए केटीले त्यो दुःखमा पग्लिहाल्थ्यो कि, केटी आफैतिर लट्ठ परिहाल्थ्यो कि, अनि उपाय नलाएर दुःख देखाइसकेपछि अर्को मिलाइदेऊ अर्को गराइदेऊ भन्दाखेरि कहीँ कतै त्यहाँ भावमा आफूलाई अलिकति चाहिँ त्यो मैले त्यो चिज पाइनँ अनि मलाई चाहिँ अब म जता पनि फड्किहाल्छु भन्ने खालको भावना मनमा लाएर हो कि, तथापि दुवै समूहको चाहिँ राम्रो छ।
धेरै धन्यवाद छ। अबको लागि भने आफ्नो राय राखिदिनुको लागि रमेश बेजी दाई।
कति राम्रा आएका हुन् नारिनी, आजै फेरि काटिन दारिनी भनेर त्यो पहिलो गीत चाहिँ अत्यन्तै मिठो गीत थियो। ऊ आफूले आफूलाई प्रस्तुत गर्दा मुखभरि दारी भएको मान्छे है, दारी नकाटेको दिन यति राम्रो भेटिनु पर्ने कस्तो नमिलेको कुरा भयो मेरो लागि भनेर सुरु गरेको गीत। अनि तिमी राम्रो देखिया छौ दारीमा, उसलाई जुन दारी नकाटेको पछुतो थियो केटीको तर्फबाट चाहिँ अब समर्थन भयो, मलाई त्यही दारीमै मन पर्यो भन्ने। र त्यो गीत मिल्दै मिल्दै गएर लास्टमा चाहिँ तपाईँहरू एउटा समयान्त अब चाहिँ सँगै बस्ने होइन, मिल्ने भन्ने कुरामा गीत टुङ्गियो। वास्तवमा तपाईँहरू 19-20 19-20 हुँदै हुँदै अगाडि बढ्नु भएको छ। कसैले कसैलाई घरि उसले उछिनेको छ, घरि उसले उछिनेको छ, त्यसरी नै दोहोरी अगाडि बढ्छ र लास्टमा कन्क्लुजनमा चाहिँ 1 नम्बर 2 नम्बर केही नम्बरले कोही अघि कोही पछि हुन्छ। त्यसका लागि फेरि हामीसँग अरू मापदण्ड छन्, स्वर हेरिन्छ, सुरताल हेरिन्छ, त्यसपछि तपाईँले को प्रस्तुति हेरिन्छ, तपाईँले गाउँदा कसरी गाउनुभयो, त्यो सबै कुराको मैले अगाडि पनि पहिल्यै यसको सुरुवातमै नियमहरूमा भनेको छु। ती कुराहरूलाई फेरि यस्तो बेलामा हामीले आङ्कलन गर्नुपर्छ, त्यो अनुसार पनि हामीले नम्बर राख्नुपर्छ। समग्रमा तपाईँहरूलाई अब खोटै देखाउने हो, यहीँनिर बिग्रेको छ भन्ने हो भने त अब फेरि व्याकरणतिर गइन्छ। तपाईँहरूका भाषाहरूमा कतिपय गीतहरू कस्ता अप्ठ्यारो पनि छन् भने मौका परे गीत गाउन धाउँछु, म शर्मिला दोहोरीमै गीत गाउँछु भन्ने गीत छ नि। यो गीत हामीले बुझिदिँदाखेरि कसरी बुझ्छौँ भने म दोहोरी साँझमा गीत गाउँछु, मौका पर्दा दोहोरीका प्रतियोगिताहरूमा पनि भाग लिन्छु भन्न खोजेको हो तपाईँले। तर यो गीतले के भन्छ भने मौका परे दोहोरी गीत गाउँछु, म शर्मिला दोहोरीमै गीत गाउँछु भनेको यो दुइटैले तपाईँले दोहोरीमै गीत गाउने देखिन्छ कि। जस्तै अरू बेला तरकारी लाउँछु, मौका परे दोहोरीमा गीत गाउँछु भनेको भए मौका पाउँदा गीत पनि गाउने, अरू बेला खेती किसानी पनि गर्ने रहेछ यो मान्छे भन्ने हुन्थ्यो। अरू बेला गीत गाउँछु, मौका परे फेरि गीतै गाउँछु भयो क्या, दोहोरीमा पनि त गीतै गाउने हो। तपाईँले भन्नु खोजेको फेरि मैले बुझेँ। जे होस्, यस्ता यो ठुलो समस्या होइन, तर प्रतियोगितामा हामीले हेर्दै गयौँ भने यस्ता समस्याहरूलाई नि हेर्नुपर्छ। व्याकरणलाई पनि हामीले हेर्छौँ फेरि, किनभने यो पहिलो चरण हो, त्यसले गर्दा त्यति मसिनो गरी हामी गएका छैनौँ। सबैले भनेको तपाईँहरूले सुनिरहनु भएको छ। यज्ञजी र जालुको गायनमा सुरुमा तपाईँहरूको बिचको सुरुवात पनि राम्रो हो। यज्ञजीले माया लाम भन्ने बित्तिकै उहाँले उहाँलाई एउटा काँडे तार लगाइदिइहाल्नुभयो होइन, मेरो घर श्रीमान छ भनेर। त्यसपछि यज्ञजीलाई अप्ठ्यारो भयो, अब अर्काकी श्रीमती त्योभन्दा कसियो भने गाली खाइन्छ। अब चाहिँ बिस्तारै के गर्ने भन्दाखेरि अब फकाएर भएन, मागेर भएन, अब रुनुपर्छ कि भन्ने जस्तो भयो। त्यसपछि अब पीडा देखाउने हो कि जस्तो भयो। कमसेकम पहिला ऊ खाली छ कि छैन अथवा ऊ के हो भन्ने कुरा एक टुक्कालेसम्म त्यो ठाउँ राख्न पाएको भए अझै राम्रो हुन्थ्यो। तर तपाईँहरू दुवै समूहको गीत के छ भने एकदमै 20, 19, 21 भइरहेको छ। तपाईँहरू दुइटै मजबुत टिम हुनुहुन्छ अनि हाम्रा केही विकल्पहरू छन्, त्यसको बारेमा पनि सोच्नुपर्ने यस्तै यस्तै प्रतियोगिताहरूमा हो। र तपाईँहरूको जुन क्षमताको कदर छ त्यो निर्णायक मण्डलले सोच्ने बेलामा अवश्य सोच्नेछ।
धन्यवाद छ सीता दिदी। तर एकछिन सीता दिदी, तपाईँ बोल्नुभन्दा अगाडि हे राम्री पनि हौ कति विधि, हौ कति विधि, कहिले बुढी नहुने यी दिदी, रेलै घुमेर रेलै घुमेर गयो बहिनीको आधी उमेर। हौ कति विधि, हौ कति विधि, कहिले बुढी नहुने यी दिदी, रेलै घुमेर रेलै घुमेर गयो बहिनीको आधी उमेर, रेलै घुमेर गयो बहिनीको आधी उमेर। भन्यो भने के भन्नुहुन्छ?
नमेटिने साइनो नै हाम्रो छ, साइनो नै हाम्रो छ, मलाई हेर्ने त्यो आँखै राम्रो छ, रेलै घुमेर रेलै घुमेर गयो दाजुको आधी उमेर।
अरे बा।
यो हाम्रो साइनो छ, साइनो नै हाम्रो छ, मलाई हेर्ने आँखा राम्रो छ, रेलै घुमेर रेलै घुमेर गयो दाजुको आधी उमेर, रेलै घुमेर गयो दाजुको आधी उमेर।
धन्यवाद छ दिदी। हाम्रो दिदीभाइको दोहोरीलाई हामी फेरि फेरि अर्को अर्को भागमा निरन्तरता दिनेछौँ, तर अहिलेलाई भने दिदीको प्रतिक्रिया के छ?
मैले सरसर्ती हेर्न पर्दा एकदमै राम्रो लाग्यो सुरुमा त, तर गाउँदै जाँदाखेरि प्रितम भाइले जुन आफ्नो दाङबाट आएको कुराहरू गर्नुभएको थियो नि 5 नम्बरमा, जब 5 नम्बरमा पुग्नु भएको थियो गाउँदै, शर्मिला बहिनीले भन्नुभयो बिना प्रसङ्गमा चाहिँ उहाँले आफ्नो परिचय दिनुभयो क्या, त्यहाँ अलिकति यसो गल्ती हुन्छ, त्यो चाहिँ एकदमै याद गर्नुपर्छ हामीले। तपाईँलाई त्यो सोधेको अनुसारको त्यो त्यहाँनिर एन्सर थिएन हजुरको, त्यसमा पनि अलिकति नम्बर काटिन्छ, त्यो चाहिँ याद गर्नुपर्छ। अरू चाहिँ राम्रै थियो, जलु बहिनीको राम्रो थियो, यज्ञ भाइको नि मलाई ठिक ठिकै लागेको थियो। अघि पीडा उहाँले पीडा भन्नुभयो, उहाँहरूले सबै बताइसक्नुभयो। मलाई समग्र रूपमा हेर्दाखेरि राम्रो लाग्यो, तर सानो सानो कुराहरू यहाँहरूले चाहिँ अलिकति सुधार्नुपर्छ।
दर्शकबिन, परीक्षा दिइसके पछाडि त्यसको नतिजा कस्तो आउँछ, कस्तो आउनेछ, त्यसको चिन्ता, त्यसको डर स्वाभाविक रूपमा हामी सबैलाई हुन्छ। र यति आज पनि हाम्रा प्रतियोगी कलाकार साथीहरूले मेहनत गरेर शब्द र सङ्गीतसँग खेलेर प्रतिस्पर्धा गर्नुभयो। अब त्यसको रिजल्ट कस्तो आउँछ उहाँहरूलाई पनि सायद डर लागिरहेको छ, सायद उहाँहरूलाई पनि अलिकति कौतूहलता अझै बढिराखेको छ। र यो कौतूहलतालाई मेटाइहाल्नको लागि म सिधै स्क्रिनतर्फ लैजान्छु। कुन टिमले कति अङ्क प्राप्त गरेको छ हामी थाहा पाउन गइरहेका छौँ। र सबभन्दा पहिला हाम्रो निर्णायक चन्द्र शर्माज्यूबाट 160
यज्ञ भट्टराई
र शर्मिला विशीको लागि, 161 जालुमाया गुरुङ र प्रितम पोखरेलको लागि चन्द्र शर्माको तर्फबाट एकचोटि जोरदार ताली प्लिज।
र प्रितम पोखरेलको लागि
अब हाम्रो निर्णायक रमेश विजीज्यू, यहाँको अङ्क
151.5 यज्ञ भट्टराईको टिम,
153 जालुमाया गुरुङ र प्रितम पोखरेलको लागि। अब सीता थापाज्यू
119.5 यज्ञ भट्टराई र शर्मिला विशीको लागि,
119 प्रितम पोखरेल र जालुमाया गुरुङको लागि सीता थापाको तर्फबाट। अब प्रजापति पराजुलीज्यूको अङ्कबाट मात्रै आजको यो प्रतिस्पर्धाको हार जितको टुङ्गो लाग्नेछ। त्यसैले म अब लाग्दैछु प्रजापति पराजुलीज्यूको अङ्कतर्फ।
147 यज्ञ भट्टराई र शर्मिला विशीको लागि,
149 प्रितम पोखरेल र जालुमाया गुरुङको लागि जम्मा अङ्क आएको छ यज्ञ भट्टराई र शर्मिला विशीको 578, जालुमाया गुरुङ र प्रितम पोखरेलको 582। यसरी जालुमाया गुरुङ र प्रितम पोखरेलको टिम आजको यो दोहोरी प्रतिस्पर्धामा विजयी हुन सफल भएको छ र धेरै धेरै बधाई छ प्रितम पोखरेल र जालुमाया गुरुङको टिमलाई। धेरै धेरै धन्यवाद छ, हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। यज्ञ भट्टराई र शर्मिला विशीप्रति हामी आभारी पनि छौँ। यहाँको आगामी साङ्गीतिक यात्रा सफल रहोस्। दर्शक, यहाँहरूलाई आजको हाम्रा कलाकार साथीहरूको दोहोरी प्रतिस्पर्धा कस्तो लाग्यो? अझ राम्रो दोहोरी प्रतिस्पर्धा त आउनु बाँकी नै छ। त्यसका लागि तपाईँहरूले हाम्रो कार्यक्रम दोहोरी च्याम्पियन र नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। अर्को हप्तासम्मको लागि म बद्री पङ्गिनी,
र म प्रीति आले बिदा चाहन्छौँ। हस्त नमस्कार, शुभरात्रि।
नमस्ते, शुभरात्रि।
Dohori Champion, co-produced by Key Entertainment, life insurance partner Reliance Life Insurance, खुलेर जिउँ। Sponsored by Rajhans Soya Health Refined Soya Oil, Yati Carpet, हाम्रो संस्कृति, डिस होम, खुसीको कनेक्सन, हर्पल ब्रान्डको नयाँ प्रस्तुति शुभ मालिका जिरा मसिनो चामल, hospital partner Nepal Medicity for a healthy and prosperous nation, radio partner Himalaya FM network, digital partner Key Digital, marketed by Key Advertising.